नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। दोस्रो चरणमा निर्वाचन भएका तीन प्रदेशका 334 स्थानीय तहमध्ये 294 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। सार्वजनिक मत परिणाम अनुसार पहिलो स्थानमा रहेको नेकपा एमाले कंग्रेससँगको दूरी थप फराकिलो पारेको छ। हालसम्म एमाले 128 स्थानीय तहमा जित हासिल गर्दा गणना भइरहेका अधिकांश स्थानमा एमाले अग्रता कायम राखेको छ। 110 स्थानमा कंग्रेस र माओवादी केन्द्र 36 स्थानीय तहमा विजयी भएका छन्। राप्रपाले 4 स्थानीय तहमा जित हासिल गर्दा 16 स्थानीय तहको प्रमुख स्वतन्त्र तथा अन्य दलको भागमा परेको छ। गणना भइरहेको 40 स्थानीय तहमध्ये 25 स्थानीय तहमा एमालेको अग्रता छ। 9 स्थानमा कंग्रेस र 3 स्थानमा माओवादी केन्द्र अगाडि छन्। 3 स्थानमा भने अन्य उम्मेद्वारको अग्रता रहेको छ। एमाले प्रदेश नम्बर 1 का 56 स्थानीय तहमा जित हासिल गरेको छ। 1 का 44 स्थानीय तहमा कंग्रेस र 8 स्थानमा माओवादी केन्द्र विजयी भएका छन्। 1 का 3 स्थानीय तहमा राप्रपा र अन्य उम्मेद्वार 4 स्थानीय तहमा विजयी भएका छन्। त्यसैगरी 5 नम्बर प्रदेशमा एमाले 38 स्थानीय तहमा जित हासिल गरेको छ। कंग्रेसले 29 र माओवादी केन्द्रले 19 स्थानीय तहमा जित हासिल गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 र अन्य उम्मेद्वार 11 स्थानीय तहमा विजयी भएका छन्। नेपाली कंग्रेसले प्रदेश नम्बर 7 मा अग्रता कायम राखेको छ। नेपाली कंग्रेसले 7 नम्बर प्रदेशका 37 स्थानीय तहमा जित हासिल गरेको छ। एमाले 34 र माओवादी केन्द्रले 9 स्थानीय तहमा जित हासिल गरेका छन्। अन्य उम्मेद्वार भने 7 नम्बर प्रदेशको 1 स्थानमा विजयी भएका छन्। दोस्रो चरणमा निर्वाचन भएका एक महानगर सहित 5 उपमहानगरपालिकाको मतगणना भने जारी रहेको छ। 7 उपमहानगरपालिका मध्ये बाँकेको नेपालगञ्ज र दाङको घोराई उपमहानगरपालिकाको मत परिणाम सार्वजनिक भइसकेको छ। विराटनगर महानगरपालिकामा भने कंग्रेसको अग्रता कायमै छ। कंग्रेसका भीम पराजुलीले 10,156 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम एमालेका विनोद ढकालले 7,142 मत प्राप्त गर्नुभएको छ। त्यस्तै संघीय समाजवादी फोरमका उमेश यादवले 5,589 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा पनि कंग्रेसको अग्रता कायमै छ। कंग्रेसकी इन्दिरा कार्कीले 8,435 मत प्राप्त गर्नुभएको छ। त्यस्तै लोकतान्त्रिक फोरमकी सूची चौधरीले 4,185 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रकी नमिता नेउपानेले 4,143 मत प्राप्त गर्नुभएको छ। विराटनगर महानगरपालिकामा एमाले र लोकतान्त्रिक फोरम तथा माओवादी केन्द्र र संघीय समाजवादी फोरम बीच तालमेल भएको थियो। त्यस्तै सुनसरीको इटहरी उपमहानगरपालिकामा एमालेको अग्रता कायमै छ। धरान उपमहानगरपालिकाको मतगणना भने गत सोमबार राति 9 बजेबाट स्थगित भएको छ। धरानको वडा नम्बर 9 र 10 को गणना सम्पन्न भई परिणाम सार्वजनिक गर्ने क्रममा माओवादी केन्द्रसँग गठबन्धन गरी उपप्रमुखमा उठेका संघीय समाजवादी फोरमका पारस काङबाङको मत फरक रहेको भन्दै माओवादी केन्द्र र संघीय समाजवादी फोरमले विरोध जनाएपछि मतगणना रोकिएको हो। चारपटक सर्वदलीय बैठक बसे पनि बैठक निष्कर्षविहीन भएपछि गणना सुरु हुन सकेको छैन। एमाले पुनः गणना र माओवादी केन्द्रले पुनः मतदानको अडान राखेपछि बैठक निष्कर्षविहीन भएको हो। उता दाङको तुलसीपुर उपमहानगरपालिकामा एमालेको अग्रता कायमै छ। प्रमुख पदमा एमालेका घनश्याम पाण्डेले 17,049 मतसहित अग्रता कायम राख्नु भएको छ। त्यस्तै उपप्रमुखमा पनि एमालेकै माया आचार्यले 15,391 मत ल्याउनु भएको छ। प्रमुखमा नेपाली कंग्रेसका गेहेन्द्र गिरीले 14,618 मत ल्याउनु भएको छ। उपप्रमुखमा कंग्रेसकी देविका नेपालीले 15,889 मत प्राप्त गर्नुभएको छ। त्यस्तै कैलालीको धनगढी उपमहानगरपालिकाको प्रमुखमा स्वतन्त्रका उम्मेद्वार गोपाल हमाल 7,095 मतका साथ अगाडि हुनुहुन्छ। कंग्रेसका नृपबहादुर वडले 6,852 र एमालेका दुर्गा जोशीले 5,023 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा कंग्रेसकी सुशीला मिश्र भट्टले 8,509 मतसहित अग्रता कायम गर्नुभएको छ। एमालेकी रुक्मिणी देवकोटाले 6,493 मत ल्याउनु भएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिकामा एमालेको अग्रता कायमै छ। एमालेका शिवराज सुवेदीले 21,450 मतसहित अग्रता कायम राख्नु भएको हो। उहाँका प्रतिद्वन्दी कंग्रेसका खेलराज पाण्डेले 18,778 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी गोमा आचार्यले 23,430 मतका साथ अग्रता कायम राख्नु भएको छ। माओवादी केन्द्रका जगतबहादुर पोखरेलले 13,132 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ।
झापाको गौरादाह नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका रोहित कुमार शाह विजयी हुनुभएको छ। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका मदन अधिकारीलाई पछि पार्दै शाह मेयरमा विजयी हुनुभएको हो। शाहले 10,308 मत प्राप्त गर्नुभयो। अधिकारीले 9,854 मत पाउनुभयो। त्यस्तै नगरको उपमेयरमा एमालेकी गीता भेटवाल विजयी हुनुभएको छ। कंग्रेसकी सुमित्रा खरेल ढुङ्गेललाई पराजित गर्दै भेटवाल उपमेयरमा विजयी हुनुभयो। उहाँले 10,620 मत प्राप्त गर्नुभयो। पराजित ढुङ्गेलले 7,611 मत प्राप्त गर्नुभयो। त्यस्तै झापाको गौरीगञ्ज गाउँपालिकाको अध्यक्षमा राप्रपा विजयी भएको छ। सो गाउँपालिकामा राप्रपाका बाबुराजा श्रेष्ठ 3,740 मतका साथ विजयी हुनुभयो। उहाँले नेपाली कंग्रेसकी फुलवती राजवंशीलाई पराजित गर्नुभयो। राजवंशीले 3,453 मत प्राप्त गर्नुभयो। गाउँपालिकाको उपाध्यक्षमा भने कंग्रेसका दिपेन्द्र थापा विजयी हुनुभयो। थापाले 3,414 मत प्राप्त गर्नुभयो। यो सँगै राप्रपाले दोस्रो चरणको स्थानीय तह निर्वाचनमा जितेको स्थानीय तहको संख्या 4 पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आन्दोलनरत राष्ट्रिय जनता पार्टी राजपाको अध्यक्ष मण्डलको बैठक आज पनि बस्दैछ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर समर्थन फिर्ताको चेतावनी दिएको राजपाले आज त्यसबारे औपचारिक निर्णय गर्न लागेको हो। बैठक राजधानीको बिजुली बजार स्थित पार्टी कार्यालयमा बिहान 11 बजेपछि बस्ने बताइएको छ। निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरिसकेको राजपाको आजको बैठकले असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचन रणनीति बनाउने नेता मनिष सुमनले जानकारी दिनुभयो। दुई दिन यता जारी बैठकमा दल दर्ता सम्बन्धी प्रक्रिया, पार्टीको विधान, घोषणापत्र तथा समसामयिक राजनैतिक विषयमा छलफल भइरहेको छ। व्यवस्थापिका संसद बैठक आज बस्दैछ। बिहान 11 बजे बस्ने बैठकमा हिजो सुरु भएको विनियोजन विधेयक 2074 को मन्त्रालयगत एजेन्डामाथि आज पनि छलफल हुने संसद सचिवालयले जनाएको छ। बैठकमा परराष्ट्र, संघीय मामिला तथा स्थानीय विकास, आपूर्ति, उद्योग, ऊर्जा, कृषि विकास र खानेपानी तथा सरसफाई मन्त्रालयका लागि विनियोजन गरिएको बजेटमाथि छलफल हुने बताइएको छ। यसअघि हिजो पहिलो दिन गृह, अर्थ, सहरी विकास, शिक्षा, श्रम तथा रोजगार र कानून तथा न्याय संसदीय व्यवस्था मन्त्रालय अन्तर्गत विनियोजित विधेयकमाथि छलफल भएको थियो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।